वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
हरे कृष्ण। सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आजको श्रीमद् भागवत कक्षा आजको श्लोक रहेको छ 3:20-28 रहेको छ। स्वधार्यस्य कार्पण्यं विविक्ताध्यात्मा दर्शनः विमुच्यात्मा तनुं घोरां इत्युक्तो विमुमोचः। स्वधार्यस्य कार्पण्यं विविक्ताध्यात्मदर्शनः विमुच्यात्मा तनुं घोरां युक्तो विमोचः।
विमुच्चात्मा घोरा
माताजीहरू। शब्दार्थ अनुवाद तात्पर्य भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की। अनुवाद यस प्रकार छ। अन्यको मनलाई स्पष्ट देख्न सक्नुहुने श्री भगवानले ब्रह्माको वेदनालाई जान्नुभयो। उहाँलाई भन्नुभयो, तिमी आफ्नो त्यो अशुद्ध शरीर त्यागिदेऊ। भगवानद्वारा आदेश प्राप्त गरी ब्रह्माजीले आफ्नो शरीर त्यागिदिनुभयो। तात्पर्य यस प्रकार छ। यहाँ भगवान विभेदात्मक दर्शन शब्दद्वारा वर्णित हुनुहुन्छ। यदि कसैले अन्यको दुःखलाई महसुस गर्न सक्छ भने उहाँ केवल भगवान मात्रै हुनुहुन्छ। कहिलेकाहीँ कस्तो भइदिन्छ भने यदि कोही दुखी छ र आफ्नो साथीबाट त्यसको निवारण चाहन्छ भने साथीले उसले भोगिरहेको दुःखको मात्रालाई बुझ्न सक्दैन। तर परमेश्वरको लागि भने त्यो त्यति कठिन छैन। परमेश्वर परमात्माका रूपमा प्रत्येक जीवका हृदयमा आसीन हुनुहुन्छ। उहाँले प्रत्येकका दुःखहरूको वास्तविक कारणलाई बुझ्न सक्नुहुन्छ। भगवद्गीतामा भगवान भन्नुहुन्छ, सर्वस्य चाहं हृदि सन्निविष्टः, म सबैको हृदयमा स्थित छु, मैबाटै स्मृति र विस्मृति उत्पन्न हुन्छ। यस प्रकार जब मानिस पूर्ण रूपले परमेश्वरको शरणमा हुन्छ, उसले उहाँकै हृदयमा विराजमान हुनुभएको देख्दछ। उहाँले कसरी सङ्कटबाट बाहिर निस्कन सकिन्छ वा कसरी भक्तिमय सेवाद्वारा उहाँको शरणमा पर्न सकिन्छ भन्ने निर्देश दिनुहुन्छ। तर भगवानले ब्रह्माजीलाई आफ्नो वर्तमान शरीर त्याग्ने आदेश दिनुभयो, किनकि त्यसले आसुरिक तत्त्वहरूलाई उत्पन्न गरेको थियो। श्रीधर स्वामीका अनुसार ब्रह्मको निरन्तर शरीर त्यागले उहाँको वास्तविक शरीर त्यागलाई सूचित गर्दैन, बरु ब्रह्माजीले आफ्नो एउटा विशेष मानसिकतालाई परित्याग गर्नुभएको कुरा बुझाउनुहुन्छ। मन जीवात्माको सूक्ष्म शरीर हो। हामीले कहिलेकाहीँ त्यस्ता कुराहरूको पनि चिन्तन गर्दछौँ जो पापपूर्ण हुन्छ। तर यदि हामीले पापपूर्ण विचारलाई परित्याग गर्ने हो भने हामीले शरीर त्यागेकै मान्न सकिन्छ। ब्रह्माजीले असुरहरू र उत्पन्न गर्नुभएको समयमा उहाँको मन त्यति सन्तुलित थिएन, जसका कारण रजोगुणी सन्तानहरू जन्मिए। यसको अर्थ के हो भने जोसुकै मातापिता पनि सन्तान उत्पादनका दौरानमा अत्यन्त सतर्क हुनुपर्दछ। बालकको मानसिक दशा र उसको गर्भधानको समयमा मातापिताको मानसिक दशामा निर्भर हुन्छ। त्यसकारण वैदिक प्रथाका अनुसार गर्भधान संस्कार अपनाइन्छ।
सन्तान जन्माउनुभन्दा पहिला मानिसले आफ्नो चञ्चल मनलाई पवित्र पार्नु पर्दछ। जब अभिभावकहरूले आफ्नो मनलाई भगवानको चरण कमलको सेवामा लगाउँछन्, जब यस्तो अवस्थामा शिशुको जन्म हुन्छ, स्वभावैले भक्त शिशु जन्मन्छ। जब समाजमा यस्ता असल जनसङ्ख्याले भरिभाव हुन्छ, आसुरी प्रवृत्तिबाट कुनै कठिनाई हुँदैन। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो ओम विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नामिने नमस्ते। सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यहाँ प्रसङ्ग चलिरहेको छ ब्रह्माजीको शुद्धिकरण प्रक्रिया। के ब्रह्माजीले शरीर क्रिएसन गर्ने क्रममा, सृष्टि गर्ने क्रममा आफ्नो छायालाई हेर्नुहुन्छ। उहाँले आफ्नो छायाबाट तामिस्रा, अन्ध तामिस्रा, तामस, मोह र महामोहको सिर्जना गर्नुहुन्छ। यो सिर्जना गरिसकेपछि उहाँलाई ती तत्त्वहरूबाट दुःख सुरु हुन्छ, दुःख सुरु हुन्छ। तामिस्राबाट रिसको सिर्जना हुन्छ, अन्ध तामिस्राबाट बडी लेभलको अर्थात् शारीरिक भोगको सिर्जना हुन्छ, अनि मोह र महामोहबाट भौतिक प्रतिको आसक्ति र भौतिक आसक्तिमा पनि पागलपन यो उत्पन्न हुन्छ। त्यसपछि उहाँले त्यो शरीरलाई त्यागिदिनुहुन्छ र फेरि अर्को शरीर लिने क्रममा उहाँले आफ्नो जाङबाट फेरि सिर्जना गर्न खोज्दा त्यसबाट चाहिँ असुरहरू जन्मन्छन्। ती जन्मिसकेपछि ती सन्तानहरूले उहाँलाई नै नाश गर्न खोज्छन्, दुःख दिन खोज्छन्, लखट्न खोज्छन्। उनीहरू लस्टी थिए, काम मसालले युक्त थिए, भोगले लुप्त थिए। उनीहरू एकदम रिसले, क्रोधले ब्रह्माजीलाई नै खान्छु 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 भनेर लखटिरहेका छन् र उहाँलाई डर लागिरहेको छ, कहाँ जाउँ, कहाँ भागौँ, कुन दिशामा जाउँ। अनि उहाँ अन्तिममा भगवानको शरणमा जानु। हामी यसबाट धेरै कुराहरू सिक्न सक्छौँ कि जब हामी छाया अर्थात् जुनलाई माया पनि भनिन्छ, यो संसारलाई पनि एउटा छायाको रूपमा लिएको छ। जसले छायालाई अर्थात् मायालाई भोग गर्न खोज्छ, उहाँले चाहिँ छायाबाट सृष्टि गर्न खोजिरहनु भएको थियो। अर्थात् हामी पनि यो संसारमा, यो छायारूपी संसारमा, यो आध्यात्मिक लोकको छायारूपी संसारमा सृष्टि गरेर त्यसको भोग गर्न चाहन्छौँ। त्यसबाट हाम्रो दुःख सुरु हुन्छ। ब्रह्माजीलाई दुःख सुरु भएको छ। ब्रह्माजी स्वयं भए तापनि उहाँ भाग्नु परेको छ। कोदेखि? आफ्नै सन्तानदेखि। यो संसारमा पनि अहिले हेर्नुहोस् त, आफ्नै सन्तानदेखि परिवारहरू कोही पनि खुसी छैनन्, उनीहरू त्रसित छन्। अस्ति एकजना वृद्धाश्रमबाट आउनुभएको थियो प्रभुजी गीता लिनलाई, म पनि गीता पढ्नु पर्यो भन्नुभयो। अनि तपाईँ यति बुढो भएर, कति वर्ष हुनुभयो? 75 वर्ष भए, यति बुढो भएर गीता पढ्न सुरु गर्नुभयो, तपाईँको छोराछोरीहरू के गर्नुहुन्छ भन्दा, मेरा छोराछोरीहरू सबै युरोप छन्। अनि तपाईँ कुन अवस्थामा हुनुहुन्छ, तपाईँलाई किन लानु भएन? श्रीमती पनि जानुभयो, श्रीमती पनि जानुभयो, तपाईँलाई किन छोड्नुभयो भन्दा, खोइ उनीहरूले जानुन् भनेर रुन खोज्नुभयो। किनकि आफ्नै सन्तानबाट पीडित छन्। यो भनेको गर्भाधान संस्कार सही नहुनु, किनकि आफ्नै कर्मको फल अहिले जति पनि बुवा आमाहरूले, जति पनि अहिलेका व्यक्तिहरूले, संसारका मान्छेहरूले भोगिरहेका छन्। ब्रह्माजीले पनि आफ्नै सन्तानबाट दुःख पाइरहेका छन्। त्यसै कारण यो छायालाई अर्थात् मायालाई यो आफ्नो ठानेर, यो मायारूपी संसारलाई आफ्नो ठानेर यदि हामीले हरेक एक्टिभिटीहरू सुरु गर्छौँ भने त्यहाँ दुःख बाहेक केही हुँदैन। यो संसारलाई पनि भगवद्गीतामा 15 अध्यायको 1 नम्बर श्लोकमा भनिएको छ। यसलाई चाहिँ आध्यात्मिक जगतको रिफ्लेक्सनको रूपमा लिएको छ, जसलाई चाहिँ पिपलको बोटको जस्तै जरा चाहिँ माथि छ, हाँगाहरू चाहिँ तल छन् र पातहरूलाई वेदका शास्त्र वेदहरूको रूपमा तुलना गरिएको छ भने चाहिँ यो संसार एउटा छाया हो। यो छायामा हामी रमाउन सक्छौँ, घर बनाउन खोज्छौँ, परिवार बनाउन खोज्छौँ, क्रिएसन गर्न खोज्छौँ। ब्रह्माजीले पनि छायाबाट क्रिएसन गर्दा दुःख पाए। हामीले यसलाई छाया बुझेर त्यहाँ भनिएको छ, प्रभुपादजीले तात्पर्य भन्नुभएको छ, जसले यो रुखलाई बुझ्दछ, यो रुखलाई वास्तविक रूपमा बुझ्दछ जुन उल्टो रुख छ, जरा माथि हाँगा तल, त्यो सम्पूर्ण ज्ञान प्राप्त गरेको व्यक्ति वेदवित भनिन्छ, किनकि उसले सबै कुरा बुझ्यो। हामीले पनि यो संसारलाई जस्तो छ त्यही रूपमा बुझ्नु पर्दछ। यो संसार मायाको डेरा हो, मायाको घर हो। यो संसार भनेको त्रिशूले त्रिशूलले बनेको बेड हो रे। राधानाथ स्वामी महाराजले भन्नुहुन्छ यो त्रिशूले त्रिशूलले बनेको बेड कसरी? उहाँले भन्नुहुन्छ त्रिशूल भनेको तीनटा चुच्चो हुन्छ, जसमा चाहिँ सत्वगुण, रजोगुण, तमोगुण, आदिदैविक, आध्यात्मिक, आदि भौतिक क्लेशहरूले हामीलाई घोचिरहन्छ। हामी बसिरहेका छौँ, अझै बसिरहेका छौँ। हामीलाई त्यहाँबाट उठाउनको लागि हाम्रा आचार्यहरूले, हाम्रा गुरुजनहरूले हामीलाई त्यहाँबाट उठाउनको लागि साधना गर्न दिनुहुन्छ, मन्त्र जप गर्न दिनुहुन्छ। अझै त्रिशूलमा सुतेर यति घोचिरहेको छ, पीडा भइरहेको छ, रगत आइरहेको छ, दुःख भइरहेको छ, अझै रमाएर बसेका छौँ। प्रभुपादजीले भन्नुहुन्छ नि, एउटा ऊँटको उदाहरण दिनुहुन्छ। ऊँटले क्याक्टस त्यो काँडा चपाउँछ चपाउँछ, नुनिलो हुन्छ अरे। नुनिलो भइसकेपछि अझै फेरि चपाउन जान्छ। उसले थाहा हुँदैन आफ्नै जिब्रोबाट रगत आइरहेको छ, त्यही नुनिलोपनले ऊ आनन्दित भइरहेको छ, आफ्नै रगत खाएर। हामी यो संसारमा पनि त्रिशूलले घोचिरहेको छ, तीन तापले, तीन क्लेशले घोचिरहेको छ, त्यसले रगत पनि आइरहेको छ, त्यही रगतको पान गरिरहेका छौँ। किनकि हामीले त्यो वास्तवमा सुख छैन। यो संसारमा सुख भइदिएको भए मान्छेहरू यो संसारको रेकर्ड हेरिन्छ। अहिले प्रत्येक 40 सेकेन्डमा एकजनाले सुसाइड गर्छ। अब अहिले 40 सेकेन्ड कति भयो, मरिसक्यो। यदि नेपालको जस्तो सिस्टम भयो भने प्रत्येक मान्छे मलामी गएको गाई आफै मलामी जाने हुन्छ। 40 सेकेन्डमा एकजनाले मृत्यु गर्छ। प्रत्येक 50 सेकेन्डमा एकजनाले डिभोर्स गर्छ भनिएको छ। प्रत्येक 1 मिनटमा 114 जनाको हत्या हुन्छ र प्रत्येक 11 सेकेन्डमा एकजनालाई गर्भमा मारिन्छ। प्रत्येक 11 सेकेन्डमा हेर्नुहोस्, गर्भपतन हेर्नुहोस् त, दुःख दुःख यसको रेकर्डबाट हामीलाई थाहा हुन्छ यो संसारमा दुःख भइरहेको छ, समस्या भइरहेको छ। यस्तो चलन पहिला थिएन, पहिला सुसाइडको चलन थिएन, कसैको एउटा रेकर्ड पनि छैन सुसाइड कसले गर्यो भनेर हाम्रो शास्त्रमा। तपाईँले कहिले न्युज पढ्नु भएको छ अघोरी बाबाले आज त सुसाइड गर्नु, कुनै साधुले सुसाइड गरे, कुनै रेकर्ड छैन। करोडपतिले कारमा चढेर स्विमिङ पुलमा हाम फालेर मर्नु, करोडपतिले ठुलो ठुलो 10 तलाबाट हाम फालेर मर्नुभयो, यो पो सुनिन्छ त। Who did suicide the successful person भनेर गुगलमा सर्च गर्नुहोस्, लिस्ट आउँछ। सक्सेस हातमा पाएर, पैसा भएर, हर चिज भएर पनि सुसाइड गरे। यो संसार भनेको, यो भनेको के हुन्छ भने छायालाई रियालिटी ठान्नु, भ्रममा पर्नु हो। यो भ्रममा परिसकेपछि सधैँ दुःख हुन्छ। ब्रह्माजी पनि भ्रममा पर्नुभयो, छायाबाट सृष्टि गर्छु सुरुमा, अनि उहाँले त्यसपछि सृष्टि गर्दा दुःख पाइरहनु भएको छ, अहिले भागिरहनु भएको छ। अहिले ब्रह्माजी कति बुद्धिमानी, भगवानको शरणमा जानुभयो। हामी त फेरि त्यही मायाको शरणमा जान्छौँ, दुःख पाइरहेका छौँ, मायाको शरणमा जान्छौँ। कहिलेकाहीँ फिल्ममा हामी देख्न सक्छौँ मान्छेहरू अब हिरोनीहरू दुःख पाइरहेका हुन्छन्, अझै गुन्डाकै शरणमा गइरहेका हुन्छन्। होइन, त्यहाँ भाग्दा बचाउँछ भनेर भिलेनहरू हुन्छ नि, अनि बचाउने बचा जस्तो गर्छ, फेरि युज गरिदिन्छ। त्यसरी नै मायाले पनि के गर्नुहुन्छ, आऊ भाइ आऊ, ठिक छ, मेरो काखमा सुत, मेरो काखमा सुत। मायाले सुताउनुहुन्छ, एकछिन आनन्द दिनुहुन्छ, अमेरिकाको भिजा दिनुहुन्छ, सुत भाइ सुत, होइन, के के आफ्नो भौतिक लालसाहरू सबै पुरा गरिदिनुहुन्छ। त्यसपछि घोच्न थाल्नुहुन्छ, यति घोच्नुहुन्छ शरीरबाट रगत आउँछ, हाम्रो पीडा यति हुन्छ कि त्यो सुनाउने मान्छे पनि हुँदैन। त्यसको लागि हामी नसा खान्छौँ, नराम्रो ह्याबिटहरू क्रिएट गर्छौँ, नराम्रो बानीको विकास गर्छौँ। किन मान्छेले चुरोट खान्छ, किन मान्छेले रक्सी खान्छ, किन मान्छेले यो चार नियमलाई ब्रेक गर्न खोज्छ? किनकि जो आनन्द छ, सन्तुष्ट छ, जसले भगवानको तत्त्वलाई बुझेको छ, जसमा आध्यात्मिक ज्ञान छ, यी कुराहरू गर्दैन, किनकि ऊ पूर्ण रूपमा सन्तुष्टि हुन्छ। यो असन्तुष्टको एउटा रिजल्ट हो। त्यसै कारण अहिले जति पनि नराम्रा कुराहरू घटिरहेका छन्, अपराधहरू, हिंसाहरू, व्यभिचारहरू घटिरहेका छन् को मतलब उनीहरू दुखी छन्, यसको फलस्वरूप उनीहरू दुखी छन्। त्यसै कारण यो संसार भनेको चाहिँ के छ भने, जसरी यो संसार इलुजनलाई चाहिँ हामीले रियालिटी ठान्यो भने के हुन्छ भने हामी कहिले पनि सफल हुँदैनौँ। जसरी तपाईँ एउटा रक्त पार्कमा मैले एउटा जादुगर देखेको थिएँ त्यतिखेर जब म पढ्दै थिएँ, रक्त पार्कमा हामी जाने गर्थ्यौँ, यसो बदाम किनेर खाने गर्थ्यौँ। एकछिन बदाम, एउटा जादुगर आएको थियो भयङ्कर, उहाँले देखाउनु भएको थियो, यति आँप टोकरीमा बनाउनु भयो। हेर्दा हेर्दै कहिलेकाहीँ मान्छे मार्नुहुन्थ्यो, ऊ गर्नुहुन्थ्यो, देख्दा डर लाग्थ्यो, तर साँच्चीकै हुँदैन थियो, हामी भाग्थ्यौँ यहाँ हेर्न नसकेर। अनि एकजनालाई अब राम्रै, अब एकदम राम्रो खालको देखाउँछ, कोही नडराओस् भनेर उहाँले आँपको सिर्जना गर्नु, टोकरीभरि आँप। मेरा साथीहरू अरू अरू पनि थिए, आँप खाने भनेर हात हातमा आँप दिएको छ है, तपाईँको यति मिठो मिठो आँप देखिन्छ। उहाँले खानुभयो खानुभयो खानुभयो, अनि अगायो थियौँ भने स्वादै छैन, यो के हो, यो आँप त आँपै खाइरहेको छु, स्वाद पनि छैन, के हो भनेर उनले अनि खाँदा खाँदै खाँदै अगायो अगायो, पेट पनि टाट्यो, स्वाद छैन। अनि उहाँ अनि पछि उनको मुखबाट त्यो कागज निकाल्न थाल्यो कि सर कागज आउँछ कि, कागज खाएर चाहिँ। तर रियलमा त्यो मिराकल एउटा छाया हो कि। उहाँले के गर्नुहुन्छ, मन्त्रको माध्यमबाट एउटा चाहिँ कागजलाई छाया आँप बनाएको थियो। त्यो यदि रियल आँप उसले बनाउन सक्ने भए उसले त आँपको मन्डी खोल्थ्यो नि, होइन नि त। उसले त भ्रम बनाउनलाई उसको नि एउटा लिमिट छ, शक्तिको क्षमता छ, त्योभन्दा बेसी गर्न सक्दैन। अनि उसले फेरि मुखबाट सबै कागज यति 1 केजी कागज निकाल्थ्यो, म त आँप थियो, मैले त कागजको खाएको रहेछु। हामी यो संसारमा पनि भ्रमवश दुःखमा परिरहेका छौँ। त्यो जुन चाहिँ हामीले रियालिटी भनेका छौँ त्यो रियालिटी होइन, जुन भोग गरिरहेका छौँ, जुन आनन्द लिइरहेका छौँ त्यो भनेको वास्तविक रियालिटी होइन। किनकि यसले झन् मान्छेलाई तडपाउँछ कि। अब आँप खाइरहेको छ, स्वाद छैन भने चाहिँ झन् खान मन लाग्छ, झन् मोहबाट महामोहमा गइन्छ। तामस भनेको चाहिँ इलुजन हो, तामस भनेको इलुजन, इलुजन भनेको चाहिँ के छ भने I'm body, यो इलुजन हो। जस्तै उसले चाहिँ त्यो आँप भन्यो, आँप त होइन, कागजलाई आँप भन्यो। हामीले पनि हामी आत्मा हौँ, हामी सोल हौँ, तर के गर्छौँ भ्रमवश I'm body, I'm soul भन्दैन, I'm body, म शरीर हुँ भन्छौँ। जब म शरीर हुन्छु भन्ने बित्तिकै इलुजन हो, सुरु भइसक्यो, किनकि ऊ इलुजनमा परिसक्यो। अब जब शरीर भनेर उसले विचार सोच्दै जान्छ हर कुराहरू रङ हुन्छ। जसरी हामीले हिसाब गर्छौँ म्याथमा, ए प्लस बीको स्क्वायर बराबर A square plus 2A plus B square, 3ab बिचमा लेखेर तपाईँले हिसाब गर्नुहोस्, 10 घन्टा गर्नुहोस्, यहाँ एन्सर के हुन्छ? फेल आउँछ। रिजल्ट के आउँछ? फेल आउँछ। हामीले पनि I'm body भनेर हिसाब गर्नुहोस्, जीवन बाँच्नुहोस्, अन्तिममा हामी फेल हुन्छौँ, अर्को जन्ममा हामी मुसा बिरालै हुन्छौँ। यो फेल भएको हो कि, किनकि रिजल्ट भनेको फेल छ। त्यसै कारण हाम्रै बेसिक फर्मुलै रङ भइरहेको छ हामीले। त्यसै कारण हामीले फर्मुलालाई सही गर्नुपर्छ। हामीले मायाको फर्मुलालाई युज गरिरहेका छौँ। भगवान्ले दिएको फर्मुला छ, भगवान्ले दिनुभएको छ फर्मुला, त्यो फर्मुलालाई युज गरेका छौँ। हामी कसरी बाँच्ने, गीताको फर्मुला, भागवतमको फर्मुला, जीवनलाई कसरी चलाउने, यो फर्मुलालाई छोडेर हामीले मायाको फर्मुला, रङ फर्मुला, त्यो फर्मुलाको रिफ्लेक्सनको फर्मुला, त्यो फर्मुलाको कपीको फर्मुला, त्यो फर्मुलाको उल्टोपनको फर्मुलालाई युज गर्दा हामीले I'm body भनेर जति पनि गर्छौँ, जबसम्म यो करेक्सन हुँदैन, म सोल हुँ, म भगवान्को अंश हुँ भनेर जबसम्म तपाईँलाई 24 घन्टा यो कुराहरू फिल आउँदैन, तपाईँले केही नगर्नुहोस्, क्रिएसनै नगर्नुहोस्। ब्रह्माजीमा यही कुरा हो नि त, जबसम्म शुद्धिकरण भएन नि अनि क्रिएसन गर्न थाल्नुभयो। हामी पहिले पैसा कमाउनुपर्छ, करोडपति बन्नुपर्छ, घर बनाउनुपर्छ, घरमाथि मन्दिर बनाएर कीर्तन गर्नुपर्छ, केही गर्दैन उसले। घरमाथि त रक्सीको भट्टी बनाउँछ उसले, किनकि उसको त चेतनै शुद्ध छैन नि त। अशुद्ध चेतनाले कसरी शुद्ध काम गर्छ त? फर्मुला रङ छ, हिसाब राम्रो गर्छ भने कसरी ग्यारेन्टी? कतिपय भक्तले गर्छ, प्रभुजी विदेश जान्छु, मन्दिर त म 2 महिनामा 1 लाख पठाउँछु, पठाउँदैन नि तिनीहरूले। रङ फर्मुला, पहिला फर्मुला सही गर। तपाईँ को हुनुहुन्छ भन्दा उहाँको अब आफैले भन्छ म यस्तो उस्तो, बडी लेभलमै हामी छौँ। त्यसै कारण हामीले फर्स्ट प्रायोरिटी चाहिँ स्पिरिचुअललाई दिनुपर्छ, फर्स्ट प्रायोरिटी। किनकि रङ कन्सियसनेस भइसकेपछि हामीलाई सक्सेस होस् अनसक्सेस होस्, किनकि हामीलाई ह्याप्पिनेस हुन्छ, जस्तो सुकै पीडामा नि हामी रहन सक्छौँ। त्यसै कारण यो फर्मुलालाई हामीले उ गर्नुपर्दछ। र यो संसारमा दुखालय छ यो, किनकि रङ फर्मुला भएपछि दुःख हुन्छ, फेल भइरहेका छन्, सबै फेल भइरहेका छन्, सन्तुष्ट छन्। कमाउने मान्छे पनि दुःखी छन्, फेलै भएका छन्, नकमाउने पनि दुःखी छन्, जोसँग सब चिज छ उनी पनि दुःखी छन्। त्यसै कारण सब मान्छेहरू त्यसरी यसलाई दुखालयमा शाश्वतम भनिन्छ, किनकि दुःखको घर बनिएको छ। त्यो दुःखको घरमा हामी पर्नु हुँदैन। एकपटक नारद मुनि पनि भगवान विष्णुसँग नारायणसँग घुमिरहनुहुन्छ। त्यस क्रममा उहाँलाई चाहिँ एउटा मायाको यो इलुजन शक्तिको बारेमा उहाँलाई बुझ्ने इच्छा हुन्छ। अब उहाँले भगवान्ले पठाउनुहुन्छ, नारदजी जाऊ त मलाई पानी प्यास लाग्यो, पानी लिएर आऊ पोखरीबाट भन्नुहुन्छ। उहाँ पोखरीमा पानी लिन जानुहुन्छ। जाने क्रममा त्यसपछि पानी उभाइसकेपछि यसो हेर्नुहुन्छ, त्यहाँ त एकजना वृद्ध व्यक्तिको घर रहेछ। घरमा जानुहुन्छ, बस्नुहुन्छ, अनि त्यहाँ उहाँको छोरीलाई देख्नुहुन्छ, अनि छोरीसँग नजर लाग्छ, हेर्नुहोस् त। अनि नजर लागेपछि त्यहाँ उहाँको फिल्म चल्छ, त्यसपछि उहाँले बिहे पनि गर्नुहुन्छ। त्यसपछि उहाँ के गर्नुहुन्छ, त्यहीँ बसोबास गर्न थाल्नुहुन्छ, खेती गर्ने सबै गर्न थाल्नुहुन्छ। पानी लिन गएको मान्छे हेर्नुहोस् त कस्तो पावरफुल के, पानी लिन गएको मान्छे बिर्सिनु भयो, नारद मुनिले बिर्सिनु भयो। त्यसपछि घर जम चल्छ, भगवान् त पर्ख्या पर्ख्या कि आउँदैन त, यता गएको मान्छे आउँदैन। तर उहाँले नि त्यो एउटा सिर्जना गर्नुभएको। त्यसपछि अन्तिममा एउटा ठुलो त्यो खोलाबाट बाढी आउँछ, घर भत्काउँछ, उहाँको परिवारहरू भत्काउँछ, रुन थाल्नुहुन्छ, चिच्याउन थाल्नुहुन्छ। त्यसपछि उहाँ नारद मुनि पनि रुँदै रुँदै बसिरहनुहुन्छ। भगवान्ले पछाडिबाट हिर्काउनुहुन्छ, किन रोएको, के भयो भन्दा केही छैन त बाहिर त, अघि मैले जुन देखेको सिन के हो, हो यही हो माया। उहाँले भन्नुहुन्छ हर चिजहरू हामीले देखेका छौँ, यो छाया हो वास्तवमा। यसलाई भनिन्छ नि सपना। जस्तो सपनामा हामी कहिलेकाहीँ सुनहरू पैसाहरू भेटेर तपाईँले सिरानीमा लुकाउनुहुन्छ सपनामा, मलाई थाहा छ, मैले पनि लुकाएको छु कि सपनामा यति पैसा भेटिन्छ अब बाइक किन्नुपर्छ भनेर सिरानीमा हाल्छु, भोलिपल्ट सिरानी फर्काएर हेर्छु छैन, किनकि यस्तै हुन्छ। अनि हामीले पनि त्यो सपना देखिरहेका छौँ, यो पनि लामो ड्रिम हो। लामो भनेको अहिले कति वर्ष बाँच्नुहुन्छ त्यति ड्रिम हो। तपाईँ ठ्याक्कै तपाईँको मृत्यु हुनु भनेको बिउजिनु हो, यो सपनाबाट बिउजिनु। यो जुन शरीरबाट हामीले एक्टिभिटीहरू गरिरहेका छौँ, यदि स्पिरिचुअल एक्टिभिटी गर्नु भनेको चाहिँ रियलिटी हो, त्यो सपना होइन। यदि मेटेरियल एक्टिभिटी गर्छौँ, मेटेरियल कन्सियसनेस हाम्रोमा बढ्छ भने त्यो चाहिँ इलुजन हो, भ्रम हो। हामीले जे होइन त्यसलाई हो भन्न ठान्नु त माया हो नि त। त्यसकारण मायालाई हामीले समायो भने हामी दुःख पाइन्छ। अब डक्टरहरूको अब इन्स्ट्रक्सन दिइरहेका हुन्छन्, इन्स्ट्रक्सन कसले फलो गर्छ भन्दा इन्स्ट्रक्सन फलो गरिसकेपछि मात्रै यो समाधान हुन्छ। जस्तै भगवान्ले भन्नुहुन्छ शरीर त्यागिदियो, हेर्नुहोस् त इन्स्ट्रक्सन कति जरुरी छ भक्तहरूको लागि। ए इन्स्ट्रक्सन चाहिँदैन मलाई, मैले जानिसकेँ कति वर्ष भयो इस्कोन आएको, भक्ति आएको भयो 10 वर्ष भयो, अब चाहिँदैन, कसैलाई सोध्नु पर्दैन, कोही आवश्यकता छैन, मलाई भित्र परमात्माले गाइड गर्नुहुन्छ भनेको छ। माला जपे होइन, साधना गरे होइन, यो खतरा हो। किनकि ब्रह्माजी समेत इन्स्ट्रक्सन लिन जानुभएको छ, सल्लाह लिन जानुभएको छ भगवान्को साथमा। अब हाम्रो अगाडि त भगवान् छैन, हामी भक्तको साथमा जानुपर्छ सल्लाह लिनको लागि। मलाई यस्तो समस्या पर्यो, मलाई डर लागिरहेको छ, मलाई प्रब्लम आइरहेको छ, ममा अनर्थ छ, यो कुराहरूलाई कसरी समाधान गर्ने भनेर। त्यही कारण प्रभुपादजीले यस्तो सिस्टम राख्नुभएको छ, सल्लाह लिने सिस्टम हामीले। किनकि त्यो एक्लैले समाधान गर्न सक्दैन कुनै पनि समस्या। एकपल्ट जङ्गलमा गाई गइरहनु हुन्छ, गाई माता, त्यहाँ चाहिँ एउटा खाडल हुन्छ, दलदल हुन्छ, बालुवाको दलदल, दलदलमा परी गाई माता पर्नुहुन्छ। किनकि उहाँलाई बाघले लहटिरहेको थियो, बाघले लहटिरहेको थियो, गाई माता ठ्याक्कै दलदलमा पर्नुहुन्छ अनि बाघ पनि झम्टेर जान्छन्, त्यही दलदलमा पर्छ। बाघ र गाई बिचको एक हातको फरक छ। अब बाघ पनि फस्यो, गाई पनि फस्नु भएको छ। त्यसपछि गाई हाँस्न थाल्नुहुन्छ। गाई हाँसेपछि कस्तो होला होइन, गाई हाँस्न थाल्नुहुन्छ, हाँसेपछि बाघ त रिसाउँछ कि ए फसिरहेको छ किन हाँसेको भन्दा उहाँले भन्नुहुन्छ अब तिम्रो दिन आयो, मर्ने दिन आयो भन्नुहुन्छ। किन? मलाई त बेलुका जहिले पनि मेरो मालिक खोज्न आउँछ, मलाई थाहा छ, म त यस्तो दलदलमा कति परेँ कति, म मालिकको शरणमा छु, मलाई मालिकले दाम्लाले तानेर लान्छ, तिमीलाई त गोलीले मार्छ, त्यस कारण म खुसी छु आज। अनि उहाँले के यो भयो भन्दा तिम्रो मालिकै छैन, त्यसै कारण हामीले मालिक बनाउनु पर्छ। डाइरेक्ट भगवान्को मालिक, भगवान् मालिक बनाउने हाम्रो योग्यता छैन। त्यसकारण हामी हाम्रो शिरभन्दा माथि कोही राख्नुपर्छ। हाम्रो शिरभन्दा माथि यदि पानी परेको छ, शिरभन्दा माथि केही राख्नुहुन्न भने तपाईँ भिज्नुहुन्छ। यहाँ छाता ओढ्नु पऱ्यो नि त, केही न केही शिरमाथि त राख्नु पऱ्यो, टोपी राख्नु पऱ्यो, केही न केही त राख्नु पऱ्यो। त्यसकारण यो जरुरी छ, हामीले इन्स्ट्रक्सन पालना गर्नुपर्छ। कसले इन्स्ट्रक्सन पालना गर्छ? जो चाहिँ सरेन्डर छ, भगवान्प्रतिको फेथ छ, विश्वास छ, भगवान्ले हामीलाई रक्षा गर्नुपर्छ हुन्छ भन्ने विश्वास छ। त्यसै कारण हामीले कम्फर्ट जोनलाई त्याग्नुपर्छ। कम्फर्ट जोन भनेको ए डिस्टर्ब नगर्नु कसैले, म यत्तिकै बस्छु, आनन्द आफ्नै सुरले बस्ने, आफ्नै सुरका मान्छेहरूलाई चाहिँ कम्फर्ट जोनमा बसेको मान्छे भनिन्छ। उनीहरूले दुःख परे पनि स्पेकुलेसन गरेर यसो गर्नु होला, अब ठिक हुन्छ, अनि आफ्नै इन्डिपेन्डेन्ट मेन्टालिटी, यसलाई कम्फर्ट जोन भन्छ। कम्फर्ट भनेको इन्डिपेन्डेन्टमा के हुन्छ भने ए ठिक छ, गल्ती भयो भने ठिक छ, कुन बाटो गइरहेछ भन्दा जेसुकै मतलब के हो तिमीलाई, मतलब के मतलब तिमीलाई भनेर भन्ने खालको मान्छेलाई इन्डिपेन्डेन्ट मेन्टालिटी हुन्छ। उनीहरूलाई भक्ति गरेको जस्तो त लाग्छ। विदेशमा एकचोटि भक्तहरूले चाहिँ अब सिस्नुलाई चाहिँ अब तुलसी पूजा गरे जस्तै हामीले चाहिँ त्यो अब त्यही भक्ति त भइरहेको हुँदैन, किन प्रोसेसै रङ भइसकेको छ, फर्मुलै रङ भइसकेको छ। तर हामीले त्यसैलाई चाहिँ अब सिस्नुलाई अब लास्टमा पोल्छ, दुःख हुन्छ, यत्रो भक्ति गऱ्यो, ए हरे कृष्णले केही पनि गरेन, अनि केही यत्रो भक्ति गरेको। एकजनाको त्यस्तै कम्प्लेन गर्नुभएको थियो, यत्रो ट्राई गरेँ, एक वर्ष ट्राई गरेँ, केही पनि भएन, चेन्ज भएन, अब म छोड्छु भन्नुभएको थियो कि एकजना प्रभुले, छोड्छु अब स्कुल छोड्छु भन्नुभयो। पछि सम्झाउनलाई गाह्रो भयो। अनि उहाँ कहिले पनि कुरै खोल्नुहुन्न थियो, पुरै भोटे गाजल लाएर ढङ्ग राख्ने कि मुटु नखोल्ने। अब सेयर नभएपछि केयर कसरी हुन्छ? गोडमेलै हुँदैन। तपाईँले अब खेती राख्नु बाँध्नु भयो भने त पुरै बार लाएर गेट लाएर राख्नु भएको छ, झार उम्रियो झार उम्रियो, ला ला झार उम्रियो, सिस्नो उम्रियो भने गोडमेल गर्न जानुपर्छ नि, गेटै नखोल्ने फेरि त्यो किसानलाई त होइन। यस्तो भइसकेपछि कम्प्लेन पनि गर्न मिल्दैन, गेटमा तालचा लाएर राख्ने अनि कम्प्लेन गर्न मिल्दैन, खोल्नु पर्यो। खोलिसकेपछि अब भक्तको समय यसो गर्नुहुन्छ, यो झार हो, यो प्लान्ट हो, यो झार हो भनेर ओखलिदिनुहुन्छ, पानी हालिदिनुहुन्छ, मल हालिदिनुहुन्छ, केही सिम्पल कुरा। रूपाजीले जे दिनुभयो त्यही दिनुहुन्छ, भोलिलाई खुसी हुन्छ अनि मौलाउँछ। त्यसरी नै हामीले सिम्पल जुन शरणागति सरल उपाय ब्रह्माजीले सिकाउनु भएको छ। ब्रह्माजी स्वयं सृष्टिकर्ता, उनीहरूलाई उहाँमा बुद्धि कति थियो, अब शरीरै बुद्धिले बनेको थियो, उहाँमा कति ज्ञान थियो होला, आफै हिँड्न सक्ने, आफै भक्ति गर्न सक्ने, आफै त्यो समस्या समाधान गर्न सक्ने, त्यस्तो क्रिएसन गर्नुहुन्छ। एउटा राक्षसदेखि डराउनुहुन्छ? डराउनु हुन्न नि, उहाँले सिकाउनु खोज्नुभयो। अब भूत आयो भूत आयो, कहिलेकाहीँ बाबाआमाले बच्चाहरूलाई गर्छ नि त, भूत आयो भूत आयो भनेर बच्चासँग डरा जस्तो गर्छ नि, तर डराउनु भएको होइन, उहाँ कहाँ डराउनुहुन्छ, त्यो बच्चालाई एउटा सिकाउनको लागि, ए बाहिर जानु हुँदैन भूत आयो भने कुकुरले टोक्छ भनेर होइन। त्यसकारण हामीले बुझ्नुपर्छ, तपाईँलाई जति मायासँग तपाईँ जानुहुन्छ रियालिटी ठानेर त्यति तडपिनुहुन्छ। तपाईँ अब गोविन्दामा जानुहोस्, मेनु हेर्नुहोस्, मुनिमा फोटो छ, अनि अर्डर गर्नुहोस्, मोमो आउँदै आउँदैन, तपाईँ रिस उठ्छ नि। मोमो फोटो हेर्नुहुन्छ, अर्डर आउँदैन, एक घन्टा भइसक्यो, अनि चाउमिन हेर्नुहुन्छ आउँदैन, तपाईँ झन् तडपिनुहुन्छ। इलुजनलाई जुन तपाईँ खाने मन अहिले संसारमा त्यही भइरहेको छ। जति यो संसारमा तपाईँ प्रगति गरेका मान्छेहरू जति लोभी भएका छन्, महामोहमा फँसेका छन्, कति खतरा छ। किनकि तर स्पिरिचुअलमा तपाईँ जाने बित्तिकै हरे कृष्ण कस्तो रिसाएको मान्छे आउँछन्, हरे कृष्ण जप्नुहोस् भने चाहिँ कुल डाउन भएर एकछिनमा केही चाहियो भने केही चाहिँदैन, अरू प्रसाद थोरै दिनुहोस्, अहिले समय डिस्टर्ब नहुने माला जप दिनुहोस्, पुरै सन्तुष्ट भइहाल्छ। तर भौतिक संसारमा मान्छे हुँदैन, ए यता पनि जाने उता पनि जाने, हर चिज बटुल्न खोज्छ, पुग्दै पुग्दैन। यो महामोह हो। महामोह भनेको जुन भौतिक आसक्ति, जुन मोह भनेको आसक्ति हो, तर महामोह भनेको आसक्ति भएर पनि पागलपन हुनु। पागलपन कति चाहिन्छ भन्ने पनि छैन, उसलाई थाहा छैन, बटुलेको बटुले बटुलेको बटुले पुगिसक्यो यार। एउटा मान्छेलाई बाँच्नलाई 1 करोड रुपियाँ ब्याङ्क ब्यालेन्स राख्नु, ब्याज खानुहोस्, हरे कृष्ण गर्नुहोस्, बस्नुहोस्। के कमाउनु पर्छ? 1 करोड राख्नुहोस् ब्याङ्कमा, होला त अलिअलि बटुलेर आउँछ होइन, राख्नुहोस् ब्याङ्कमा, ब्याज कति आउँछ 1 करोडको हिसाब गर्नुहोस्, लाखौँ आउँछ। त्यो अब हरे कृष्ण गर्नुहोस्, धाम जानुहोस्, मतलब नगर्नुहोस्। अरूले त्यो अमेरिकाबाट फोटो हालेको, त्यता गरेको, कार चढेको हो, त्यही समस्या छ। त्यो मोह हो नि त, लोभ्याएको हो नि त। ए यतिले पुग्दैन त, अझै गर त, ब्याङ्क मात्र ब्याङ्कको पैसा खाएर बसिरहेको छस्, हेर त म त कार चढेको छु। त्यो हेरिसकेपछि समस्या आउँछ। यदि त्यो नहेरेर भगवान्लाई मात्र हेऱ्यो भने भ्रम सबै समाप्त हुन्छ। त्यसकारण हाम्रो भगवान्लाई एउटा पतिको रूपमा स्वीकार गर्नुपर्छ भगवान्लाई, किनकि भगवान् भनेको सबैको मालिक हुनुहुन्छ। यदि भगवान्लाई केन्द्रबिन्दु पारिएन भने हामी भ्रममा पर्छौँ भनिएको छ। प्रभुपादजीले यो कम्फर्ट जोनलाई छोडेर वृन्दावनमा हुनुहुन्थ्यो, उहाँ साधना गरेर बस्न सक्नुहुन्थ्यो, तर उहाँलाई चिन्ता थियो यो कम्फर्ट जोन स्ट्रेच जोनमा जानुभयो। स्ट्रेच जोन भनेको चाहिँ के छ भने जसमा चाहिँ अलिकति हामीले च्यालेन्जिङहरू स्वीकार गर्नुपर्छ। तपाईँलाई जुन कुराहरू डर लाग्छ त्यो कुराहरू राइट छ तर डर लागिरहेको छ, त्यो कुराहरू गर्नुपर्छ। हामी है ठिक छ, यति छ, आनन्द छ। प्रभुपादजीले वृन्दावन पाएर पनि अब त्यत्रो मन्दिरमा बसेर त्यत्रो गरिरहनु भएको थियो। उहाँले त्यो वृन्दावनलाई छोडेर यो युएस जानुभयो। एकचोटि ट्रेनमा हिँडिरहनुहुन्छ, एउटा दिल्लीको मान्छे भेट हुन्छ ट्रेनमा, उहाँले भन्नुहुन्छ तिमी कहाँको हो? दिल्लीको। 1 घन्टा प्रिचिङ गर्नुहुन्छ। अनि गुरु महाराज म त झर्ने बेला भयो महाराज स्वामीजी भन्नुहुन्छ त्यहाँको मान्छे उहाँले। अनि भन्नुहुन्छ कहाँ कहाँ झर्ने? म दिल्लीमा यो झर्दैछु। अनि उहाँले गाली गर्नुहुन्छ, तिमी दिल्लीमा बसेर के गरिरहेको छौ, अहिलेसम्म केही गर्दैनौ, खोइ मन्दिर बनाएको भन्नुहुन्छ। अनि त्यहाँ उहाँको एसिस्टेन्ट हुन्छ, गुरुदास तिमी पनि जाऊ उहाँसँग, यहीँ झर, यही स्टेसनमै झर भन्नुहुन्छ दिल्लीमा गएर। अनि किन झर्ने? उसँग जाऊ मन्दिर बनाऊ। अब मलाई त यहाँ त केही पनि थाहा छैन, थाहा हुन्छ मलाई पनि अमेरिका जाँदा के थाहा थियो। अनि उहाँ त्यही झारिदिनुहुन्छ, त्यो व्यक्तिसँग 1 घन्टा कुरा गर्नुहुन्छ र तिमी पनि झर त्यहाँ मन्दिर बनाऊ। हेर्नुहोस् त अहिले भनेपछि यो भनेको प्रभुपादजी एकदमै यो मिसनप्रति पागल हुनुहुन्थ्यो, मिसनप्रति, किनकि उहाँलाई त्यो मिसन बाहेक अरू मतलबै थिएन। त्यसकारण हामीमा मिसनरी स्पिरिट जरुरी छ। प्रभुपादजीको मिसनलाई हामीले केही न केही इँटा थपिदिने प्रयास गर्यो भने मात्र प्रभुपादजी प्रसन्न हुनुहुन्छ। नत्र हामी अब साधना गरेको छ, बसिरहेको, कम्फर्ट जोन हो वास्तव। अब स्ट्रेस जोनमा आइँदैन, हामीलाई कृपा मिल्नेवाला छैन। प्रभुपादजी पनि त्यत्तिकै बसिरहेको भए उहाँको गुरु महाराजको आदेश पुरा हुँदैन थियो, हामी कसरी जन्मिन्थ्यौँ, हामी कसरी जन्मिन्थ्यौँ? त्यसै कारण हामी प्युरिटी चाहिन्छ, तर प्युरिटीको साथमा फोर्स। जब बन्दुक ल्याएछ बन्दुकै चलाएन बिग्रिन्छ होइन। त्यसको प्युरिटी फोर्स हो नि, बल हो नि, त्यो बललाई युज गर्नुपर्छ। हो, त्यो बललाई युज गर्नलाई सेवा गर्नुपर्छ, विशेष सेवा। प्रभुपादजी हर कुराहरू प्रिचिङमा लगेर जोड्नु छ। प्रिचिङ is the essence. हामीले अब हर कुराहरूलाई प्रिचिङमा लगेर जोड्न सक्छौँ र त्यसकारण हामीले चाहिँ कृष्ण सूर्य समान माया है अन्धकार, कृष्णको शरणमा जानुपर्छ। कृष्ण सूर्य समान हुन्छ। यदि सूर्यको नजिक जान्छौँ भने अन्धकार समाप्त हुन्छ, यो सबै इलुजनहरू भ्रमहरू सबै समाप्त हुन्छन्। यदि कसैले हामीलाई सुतेको बेलामा ऐठन भइरहेको छ, त्यो बेलामा कसैले उठ भनेर प्रभुजी भनेर तपाईँलाई हिर्काउनुहुन्छ भने हामी त्यो दुःखबाट, सपनाको दुःखबाट पुरै तुरुन्तै हामी बाहिर आउँछौँ। त्यसकारण भक्तिविनोद ठाकुरजीले भन्नुहुन्छ, जीव जागो जीव जागो गौर चन्द्र बोले भनिएको छ। कठोर निन्द्रा जाओ माया पिशाची र यो मायाको काखमा कति सुतेर बसेको, यो इलुजनको काखमा कति सुतेर बसेको, जीव जागो भनेर उहाँले उठाउन खोज्दै हुनुहुन्छ। हामीलाई पनि हाम्रा गुरुजनहरूले भक्तहरूले हामीलाई उठाउन खोज्नु भएको छ हामी सुतिरहेको बेलामा। त्यसकारण त्यसबाट चाहिँ हामी चाहिँ उठ्ने प्रयास गर्नुपर्दछ। तर कसलाई उठाउन सकिन्छ? जो साँच्चीकै निदाएको छ, साँच्चीकै माया परेको छ। तर निदाएको नाटक गर्नलाई सकिँदैन, नाटक सकिँदैन नि। कहिलेकाहीँ हामी गर्थ्यौँ नि, अब मम्मीले अब चाँडै उठ्नुपर्छ, अब काममा जानुपर्छ भनेर सुत्याएको नाटक गर्थेँ। मम्मीले बोलाउनु हुन्थ्यो, उठ्दैन उठ्दैन, लास्टमा ढाड दुखेको छ भने त्यस्तै। त्यसरी नै हामीलाई पनि अब नाटक गर्छ, बिहान उठ्न मन लाग्दैन नि त, नाटक सुरु हुन्छ। त्यसपछि ए कहाँ उठ्ने, हल्का टाउको दुखे जस्तो छ, फिल टाउकोमा जान्छ, हो कि क्या हो, साँच्चैकै दुखेको। तपाईँले जे कस्तो शक्ति छ हामीमा सिद्धि प्राप्त भइसक्यो। बिहान उठ्ने बेलामा जे बिमारी सोच्नुहुन्छ त्यो क्रिएट भइहाल्छ एकछिनमा, अनि तपाईँ सुत्नु पनि हुन्छ। त्यसमा शक्ति हो, सिद्धि हो, च्यान्टिङको सिद्धि होइन। त्यसै कारण हामीले चाहिँ उठ्नको लागि हामी सुरुमा मर्निङ साधनाहरूलाई राम्रो गर्नुपर्छ। ग्रन्थराज श्रीमद् भागवतम कि श्रील प्रभुपाद कि जय। यही प्रश्न जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ।
इन्डिपेन्डेन्ट मेन्टालिटीलाई कसरी हटाउनु?
अब इन्डिपेन्डेन्ट मेन्टालिटी जुन ब्रह्माजीकै कहानीबाट जोड्न सकिन्छ। इन्डिपेन्डेन्ट मेन्टालिटी भनेको तपाईँले जानेर पनि सल्भ समाधान छ तपाईँसँग, तर त्यो जानेर पनि तपाईँले त्यो समाधानलाई युज गर्नु हुँदैन। जस्तो तपाईँ आइडिया छ, तपाईँले एकचोटि सोध्नुपर्छ, सोधेर गरेको राम्रो आइडिया भए तापनि, किनकि कसैले नि तपाईँले अब तपाईँलाई अब त्यो तपाईँको आइडियालाई कसैले ए यस्तो नगर त भन्दैन, पक्कै भन्दैन। त्यहीबाट एउटा स्वीकृति हो। जस्तै तपाईँ अफिसमा काम गर्नुहुन्छ, ठुलो ब्याङ्कको एउटा डाइरेक्टर हुन्छ, तपाईँभन्दा माथि चाहिँ मालिक छ होइन। तपाईँले अब प्रोजेक्ट एउटा सुरु गर्नुभयो, प्रोजेक्ट सानो एउटा फ्याक्ट्री खोल्न थाल्नुभयो, तपाईँले प्रपोजल बनाउनु भयो, अब मालिकले सोध्दिनँ होइन, त्यो प्रपोजल आफै बनाएर फ्याक्ट्री खडा गर्छु, एकैचोटि मालिकलाई ह्याप्पी बर्थडेमा गिफ्ट दिन्छु, रिसाउँछ मालिक, ए मूर्ख, त्यो गिफ्टभन्दा ठुलो त सोधेको राम्रो हुन्थ्यो नि रिलेसन। प्रभुपादजीलाई नि एकचोटि यस्तै गरेको थिएँ, प्रभुपादजीलाई सरप्राइज दिनु पऱ्यो भनेर नयाँ सेन्टर आफैले खोल्यो कि, अनि प्रभुपादजीले आएर ल उद्घाटन गर्नुभन्दा अगाडि शिष्यलाई गाली गर्न मूर्ख। इन्डिपेन्डेन्ट भनेको यो हो। हामीले यो ठुलो ठुलो काम गर्नुभन्दा बेसी आफ्नो बेसिक हार्टलाई चेन्ज गर्ने हो नि यो प्रोसेस भनेको त। तिम्रो त हार्टै चेन्ज भएन नि, मन्दिर सेन्टर बनायो हार्ट चेन्ज छैन भने के काम लाग्यो त्यो मन्दिर बनाएको, तिमी त ब्याक टु ब्याक नजाने भयो होइन। त्यसै कारण हामीले चाहिँ मेन कुरो हार्ट ट्रान्सफर्मेसन हामीले गर्नु जरुरी छ। किनकि हामीले जति प्रचार गरे पनि, जति मन्दिरै बनाए पनि कल्की अवतार आउँदैछ। यसको मतलब के हो? पाप बढ्छ के। हामी सोच्यौँ होला म सबै पाप यहाँको समाप्त गर्छु प्रचार गरेर पिचिङ गरेर, हुनेवाला छैन। भगवान् आउनुहुन्छ, यो बढ्दै जान्छ। किन यो हामीले गरेको त अब पाप बढ्दैछ, पाप बढ्दैछ। तपाईँले अब पानी मैलो हुँदैछ, तपाईँले प्युरिफाई गरिरहनु भएको छ, बढिरहेको छ। हामीले किन गरेको भन्दा आफ्नो प्युरिफाईको लागि गरेको। त्यसै कारण आफ्नो शुद्धिकरणको लागि हामीले हामीसँग आइडिया हो, जानकारी हो भए पनि हामीले आफ्नो अथोरिटीलाई सोध्यो भने के हुन्छ भने त्यो अप्रुभ हुन्छ। जस्तै त्यो डाइरेक्टरले एउटा फ्याक्ट्री खोल्नको लागि प्रपोजललाई सिग्नेचर गराउनुपर्छ, मैले यस्तो प्रपोजल छ, उसले नो भन्दैन, ठिक छ, राइट छ, इम्पावरमेन्ट पाउँदैन, इम्पावरमेन्ट दिनुहुन्छ उहाँले, ठिक छ, राम्रो छ, म पनि हेल्प गर्छु, भन्नुहुन्छ। भगवान्ले पनि इम्पावरमेन्ट दिनुहुन्छ, गुरुजनले पनि इम्पावरमेन्ट दिनुहुन्छ। त्यसकारण इम्पावरमेन्ट भनेको गोली हो, त्यसमा आवाज मात्र आउँछ, नत्र हल्ला मात्र हुन्छ, यस्तो गर्यो उस्तो गर्यो, गोली हुँदैन, भित्र गुदी हुँदैन। त्यसै कारण इन्डिपेन्डेन्ट मेन्टालिटी भनेको सबैभन्दा खतरा मेन्टालिटी हो। त्यसैको कारण हामी यहाँ आएका छौँ र यहाँ आइसकेपछि त्यसले चाहिँ नराम्रो नराम्रो हाम्रा हेबिटहरूलाई क्रिएट गर्ने सम्भावना हुन्छ। हामी त्यसैमा रमाउँछौँ। जसरी एउटा चङ्गाको उदाहरण छ, चङ्गाले धागोबाट चुट्यो भने फेवातालमा खस्छ, पानीमा भिज्छ। हामी पनि यो भौतिक संसारमा मायामा भिज्न पुग्छ। प्रभुपाद की जय।